यहाँ पनि तिनवटा एकै ठाउँमा मारियो। आजको मालहरू है गाइस, यी जम्मै यति भयो, जम्मै 28वटा मारियो। सो हेलो एन्ड नमस्कार सबैजनालाई, welcome back to my new vlog. So आजको भ्लगमा पनि स्वागत छ। अनि आज चाहिँ म कहाँ गइरहेको छु भन्दाखेरि आज पनि टक्क लगाएर चरा उझाउनु जाँदैछु। टर्च बालेर यहाँ झोलामा छ ग्याटिस चाहिँ, अनि म चाहिँ हिँडिरहेको छु, बाटोमा छु। मस्तिर चरा उझाउनु जानुपर्ने हुन्छ। सासानो त्यो अस्ति मैले मारेको जस्तो खालको चरालाई चाहिँ आज मजाले झ्यामझुम पार्नुपर्ने हुन्छ, त्यही भएर म गइरहेको छु। सो यस्तै छ, आज पनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला गाइजहरू। म चाहिँ अहिले जाँदैछु, भरे कतिको चरा मारिन्छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। म चाहिँ अहिले जाँदैछु है गाइजहरू, जाँदैछु ट्याक्क लाएर। यस्तो अब माथि मलाई अब 20 मिनट 25 मिनट जति लाग्छ होला पुग्नु। त्यसपछि यस्तो अम्लिसो घारीमा चरा बाल्नुपर्ने हुन्छ गाइजहरू। गाइजहरू चरा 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 माथि छ, यहाँ छ होइन एउटा, त्यहाँ सुतेको छ, अनि माथि छ, त्यहाँ छ एउटा, दुईवटा छ होइन, अरूतिर पनि हेर्दैछु। यस्तो दामी छ ठाउँ चाहिँ होइन, यस्तो दामी छ ठाउँ, यस्तो दामी छ ठाउँ चाहिँ। अब हेरौँ यो चराहरू दुईवटा मात्रै हो कि अरू पनि छ। ल गाइजहरू टक्क लगाएर यहाँ एउटा कताको ए एउटा, ल सुरु लटमै दुईवटा मारियो। अब हेरौँ दोस्रो लट पनि उझाउनु पर्ने हुन्छ, कतिको मारिन्छ टक्क लगाएर होइन। म यता यता उझाउँदै जान्छु, तलदेखि भर्खर छिरेको छु। सुरु लटमा दुईवटा मारियो, यो उद्घाटन भनौँ न। अनि अब सेकेन्ड लटतिर कतिको मारिन्छ थाहा छैन। यस्तो दामी छ, खतरा खतरा छ है। बास बस्ने ठाउँ चाहिँ कडा छ, त्यतिर लाग्नुपर्ने हुन्छ। अब म चाहिँ माथि पनि छ गाइजहरू चरा, ओहो त्यहाँ छ, यो तरिकाले बसेको छ। अब म यसलाई हान्छु होइन, पुरै सुतेको छैन यसले चाहिँ, हेरिरहेको छ यो तरिकाले। एउटा मात्रै छ यहाँ चाहिँ, म यसलाई हान्छु होइन, मर्छ कि मर्दैन हेरौँ। यतापट्टि पनि हेर्नुपर्छ, अगाडि बा छ देखिएन। कस्तो दामी तरिकाले बसेको क्या यो चाहिँ, यस्तो दामी बस्नुपर्छ त्यो। म हान्छु ल अब यसलाई। ल गाइजहरू, यहाँ हानेको, यहाँ हानेको भुत्ला, ए म भुत्ला खतरा झरेको छैन, यतै कता यो झरेको छ, खोज्नु पर्ने। यहाँ त रहेछन्। ए यो तरिकाले लागेको छ। एम एउटा पखेटै कतातिर गएछ, ठ्याक्कै लाग्यो। यति नलागी त फेरि मर्दैन, टाउकोमा हान्यो कहिले लाग्दैन, त्यही भएर जहाँ पाएँ त्यहीँ हान्नुपर्ने हुन्छ। यो तरिकाले कहिले पखेटा भाँचिन्छ, कहिले उसको टाउको कतातिर हुन्छ। ल यस्तै यस्तै छ गाइजहरू। अनि थाकिसक्यो, अहिलेसम्म खासै धेरै मारिएको छैन, दुई चारवटा मात्रै मारिएको छ। अब हेरौँ, म हान्दै जाँदैछु, भरेसम्म म कतिवटा मारिन्छ। सो भरेसम्म थाहा भइहाल्छ तपाईँहरूलाई। अब फेरि म यतापट्टि लाग्नुपर्ने हुन्छ। पुरै यस्तो छ है गाइजहरू, यस्तो छ जङ्गल झोर ठ्याक। गाइजहरू यहाँ पनि छ एउटा होइन, डल्लोमा छ एउटा, देखिँदैन, डल्लोमा छ एउटा, त्यहाँ देखिँदैन, यो यहाँ छ एउटा, मजाले हेर्दैछ। अब कुन हान्नु कुन हान्नु हो कि म चाहिँ पल्लो हान्नु कि यो हान्नु, यही हान्नुपर्छ, यही नजिक छैन, लाग्नु त लाग्दैन, लाप्थरमा छ। अब हेरौँ है गाइजहरू, अब म यसलाई हान्ने हाने ट्याक्क लाएर। ल गाइजहरू यहाँ माथि हानेको होइन, कता कता झऱ्यो, झर्नु चाहिँ झऱ्यो दुइटै। यहाँ रहेछ एउटा है यो तरिकाले, अनि एउटा यहीँ एउटा पनि यो तरिकाले दुइटै फेरि झारियो दामी तरिकाले होइन। यस्तो छ, त्यति धेरै त पसेको देखेको थिइनँ, र पनि चराहरू चाहिँ छ। अहिलेसम्म 8-10वटा मारिसक्यो होला गाइजहरू चराहरू। यस्तै यस्तै छ भन्नुपर्छ। अब म फेरि यतातिर छिर्नुपर्ने हुन्छ। यस्तो पुरै अम्लिसो घारीको बिचमा यहाँ छ मेरो टर्च।
यता अनि म त्यहाँ यता जानुपर्ने हुन्छ। गाइजहरू माला यो माथि छ एउटा, ओ त्यहाँ छ एउटा, यता हेर्दै छैन, चङ्गै छ अहिले, बर्चङ्गो भइगएको छ के यो सेलिब्रेट छ जङ्गल हुन्छ नि त, त्यही भएर बर्चङ्गो भइसकेर हेर्दैछ है गाइजहरू। अब म यसलाई हान्छु, के हुन्छ हेरौँ। ल यी दामी पारामा लागेर यस्तो दामी लाग्यो। अनि कहाँ झरेको छ म खोज्दैछु गाइजहरू उतातिर। ए यहाँ तल रहेछ गाइजहरू। आमा ट्याक्कै पेटमै लागेको रहेछ होइन, चोक्टा लाम्ती भयो नि त। यति भएपछि त फेरि यसको भारी पुगियो गाइजहरू। ल यतिको छ, चराहरू अझै छ। अब फेरि यता खोज्नुपर्ने हुन्छ गाइजहरू। यो तरिकाले खोज्ने हो नि त। ऊ गाह्रो छ है गाइजहरू। ओहो माथि पनि छ है एउटा, तर यो चाहिँ तर टाढो छ, यसलाई त लाग्दैन होला हौ, हान्नु चाहिँ हान्नुपर्छ अब। सो हेरौँ लाग्छ कि लाग्दैन। ऊ माथि छ, यो तलतिर हेर्दैछ। बड चौखो भइगएको रहेछ नि त अब चराहरू, हान्दा हान्दा तलतिर हेर्दैछ। अब यसलाई म हान्छु, हेरौँ के हुन्छ। यहाँ माथि सेतो सेतो देखिरहेको छ गाइजहरू, सेतो सेतो देखिरहेको छ। ए यहीँ हानेको यसको गिदी निस्केछ गाइजहरू। टक्क लगाएर अब कहाँ झऱ्यो हेरौँ, त्यो भित्र खोज्नुपर्ने हुन्छ। यहीँ रहेछ यार, ठ्याक्क टाउकोमै लागेको रहेछ, केहीमा पनि होइन, ठ्याक्कै टाउकोमै। यस्तै लाग्यो भने चाहिँ दामी हुन्थ्यो क्या। उसको यता जिउ त जोगिन्थ्यो नि त, यसको जिउ चाहिँ दामी जोगिएको छ, जिउ चाहिँ दामी जोगियो, टाउको चाहिँ चाक्राक चिक्रिक भएको गाइजहरू। यो हिँड्दै फेरि एउटा उडेर गयो त हौ, कहाँ यहीँ थिएछ। यहाँ पनि छ गाइजहरू। ल हरियो सुतिरहेको छ क्या, मजाले निन्द्रामा छ, मस्त निन्द्रामा। सो हेरौँ अब ल, म यसलाई हान्छु, लाग्छ कि लाग्दैन ल। अप्ठ्यारो छ तर गाइजहरू हान्नु नै, के गरेर हान्नु भइरहेको छैन, हान्नु चाहिँ हान्नुपर्ने हुन्छ। ल गाइजहरू यो तरिकाले लाग्नु त खतरा लागेको छ, खतरा छ। अब हेरौँ कतै झरेको छ होला कि। यहाँ रहेछ है, यहाँ यो तरिकाले झरेको छ है गाइजहरू चरा चाहिँ। आम्मामा प्याक्ल्याक्कै यता कन्डोमा लागेछ, सबै कन्डै कहाँ पुग्यो। बोसै छ गाइजहरू, बोसै ठ्याक्क बोसो लाग्ने बेला भइसक्यो नि, त्यस्तो मिठो हुन्छ यो भुटेर क्र्याप क्र्याप पारेर तलतिर लाग्नुपर्ने हुन्छ गाइजहरू। त्यस्तै फेरि ल गाइजहरू यो तरिकाले लाग्यो है। यो आम्मो भुत्ला मात्रै छ यहाँ माथि, यसको कहाँ झऱ्यो भनेर खोज्नुपर्ने हुन्छ। यता भुत्ला छ, कता गयो भनेर। ए यहाँ रहेछ आम्मा। ए यसको पनि कन्डै गएको साथीहरू, टक्क लगाएर हानेको कन्डो त गएको त हौ, डायमन्ड गयो हाम्रो चराको गाइजहरू, डायमन्ड। सो हेरौँ अब त फेरि उठाउनु पर्छ, छ कि छैन अरूहरू। ट्याक्क लगाएर यो तरिकाले उठाउने हो नि त हौ, खतरा छ जङ्गल त। माथि एउटा छ गाइजहरू, अनि यहाँ सुतेको छ एउटा, अनि त्यहाँ छ एउटा, माथि छ एउटा, एकै ठाउँ चारवटा रहेछ गाइजहरू होइन। झर्नु चाहिँ यसो हेरौँ अब यहाँ हान्नु मान्छ कि मान्दैन, हान्नु चाहिँ पर्छ, अलिक यता जानुपर्छ, म अनि हान्छु ल गाइजहरू। ल गाइजहरू तिनवटामा तिनवटै झरेको छ, कता कता झऱ्यो। यहाँ रहेछ एउटा, यता खोज्नुपर्ने हुन्छ।
झर्नु पर्ने यहाँ रहेछ एउटा, दुईवटा भयो, अनि एउटा कता गयो, यहाँ रहेछ। यहाँ पनि तिनवटा एकै ठाउँमा मारियो, टन्नै थियो कि यहाँ 5-6वटा थिएछ, सबै उडेर गयो यिनीहरू टिप्दाखेरि। यस तिनवटा चाहिँ यहाँ मारियो, फेरि अब उझाउनुपर्छ, यता छ रहेछ। सो गाइजहरू म चाहिँ थाकेँ अनि यहाँ एकछिन बसिरहेको छु टक्क लगाएर। यी मेरो चराहरू यति, यो लट यता पसेको चाहिँ यति भयो। अब यो साइडतिर जानुपर्ने हुन्छ। अहिले 8:30 बजिसकेको छ, बस्नु चाहिँ 8:30 बज्यो। अनि अब यहाँ एकछिन बस्छु, पानी सानी खान्छु, अनि यो मेरो चराहरू कतिवटा रहेछ गन्छु। त्यसपछि यो साइडतिर जान्छु, यता पनि हल्का पसेको छ, यता पनि पसेको थियो, अनि यता चाहिँ सकेँ। अब गन्छु कतिवटा रहेछ भनेर। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। ल 25वटा मारिएछ यताको लटमा। अब यता परतिर हेरौँ, भेटाउँछु कि भेटाउँदिनँ। 25वटा भनेको पनि गाइजहरू थोरै चाहिँ होइन, जे होस् यति भए पनि भारी चाहिँ पुग्छ। यता भेटाइनँ भने पनि, तर यता पसेको छ, तिनीहरू पनि भेटाउँछु होला भन्ने आश छ। अब तिनीहरूलाई पनि एक लट खोज्नुपर्ने हुन्छ गाइजहरू। सो मेरो भिडियो हेर्दै गर्नुहोला ट्याक लाएर। ल गाइजहरू यो साइड आएँ, ऊ माथि देखिने थियो एउटा होइन, अनि ऊ त्यहाँ माथि छ एउटा, ऊ अलिअलि देखिरहेको छ गाइजहरू। सो त्यस्तै छ, ऊ माथि एउटा कस्तो अप्ठ्यारो अप्ठ्यारो बसेको छ यहाँ त, यतातिर पनि होला, हेर्दैछु म, प्रयास जारी छ मेरो हेर्ने। अब यिनीहरूलाई हान्नुपर्ने हुन्छ गाइजहरू है। ल गाइजहरू लागेको छ लाग्ने चाहिँ होइन, झऱ्यो झर्नु चाहिँ। अनि यताको पनि भुल्ला छ, झर्नु चाहिँ झरेको छ। अब खोज्नुपर्ने हुन्छ चल्ती, यहाँ पर चलिरहेको छ, यहाँ रहेछ एउटा अरू, ए यहाँ चाहिँ। ल यो यताको ठाउँमा पनि एकैचोटिमा दुईवटा माल पारियो गाइजहरू। अब सो हेरौँ अर्को ठाउँतिर छ कि छैन, दुईवटा भए पनि चित्त चाहिँ बुझ्ने हो, तर अझै छ जस्तो लाग्दैछ। अब फेरि बुझाउनु पर्ने हुन्छ। ल गाइजहरू यता पनि सबै ओझाइसक्यो। अहिले चाहिँ कति बजेको छ भने ठ्याक्कै 10 बजिसक्यो अवस्था, टक्क लाएर। अनि आज दिनभरि घुमियो। यता परतिरकोमा चाहिँ टन्नै चरा मारियो, यताकोमा चाहिँ जम्मा तिनवटा मात्रै मार्न सफल भयो। अघिको कतिवटा थियो भन्दाखेरि अघिको 26वटा थियो, ए 25वटा, 26 27 28वटा मात्रै भयो गाइजहरू जम्मै। ल आजको मालहरू है गाइज, यी जम्मै यति भयो, जम्मै 28वटा मारियो। यी यहाँ छ मेरो टस अनि गुलेली। सो अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ, किन भन्दाखेरि धेरै रात पनि छिपिसक्यो। अनि म अहिले धेरै माथि छु नि त, अब घर झर्नुलाई मलाई लगभग 1 घन्टा लाग्छ। बाटो त्यस्तै छ, फेरि यस्तो छ, अनि यस्तो धेरै सिट झरेर यी जम्मै भिजिसक्यो लुगा पनि। त्यही भएर अब चाहिँ म लागेँ गाइजहरू। सो यस्तै छ भन्नुपर्छ। सो आजको भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल पनि सब्सक्राइब गर्नुहोला। आजलाई चाहिँ म भिडियो यहीँ इन्ड गर्छु। बाई बाई सबैलाई, अर्को भिडियोमा भेट्नुपर्छ।